सम्वत 2082 साल फाल्गुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचारसंहिता 2082ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालन गर्न पर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रसारण गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा आयोग विश्वस्त रहेको छ। आयोगले आचारसंहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्रहरू परिचालन गरिरहेको छ। आयोग चाहन्छ राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आचारसंहिता उल्लङ्घन भयो भनेर मात्र पत्र काटेर स्पष्टीकरण सोध्ने, कानुनी कारबाहीका लागि अघि सर्नुपर्ने अवस्था नै नआओस्। निर्वाचन आचारसंहिता राजनीतिक दल एवं सरकारवाला पक्षहरूसँग व्यापक विचार विमर्श गरेर उहाँहरूकै मन्जुरीमा तर्जुमा गरिएको दस्तावेज हो। यसको पूर्ण परिपालना गर्छौँ भनेर सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भएको छ। आचारसंहिता आफैमा स्व अनुशासन, नैतिक एवं कानुनी बन्धन हो। यस्तो बन्धन दल, उम्मेद्वार, अन्य पक्षले नतोड्ने हो भने आयोग र राज्यका संयन्त्रले कारबाहीका लागि अग्रसर हुनुपर्ने अवस्था नै आउँदैन। आचारसंहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलता नीति अवलम्बन गरेको छ। उल्लङ्घनकर्तालाई आयोगले स्पष्टीकरण सोध्ने र उल्लङ्घनको प्रमाण तथा अवस्था हेरेर सचेत दण्ड जरिवाना तथा उम्मेदवारी खारेजीसम्मको निर्णयमा जानुपर्ने हुन्छ।